नमस्कार, म कृष्ण प्रधान सिलगढीबाट। यसो त म व्यङ्ग्यकार हुँ, तर मैले व्यङ्ग्यकारको काँचुली फेरेर आज नाटककारको रूपमा यहाँ उपस्थित भएको छु। विशेष गरेर हाम्रो कानेखुसी नाटक एकाडेमी भन्ने एउटा नाट्य संस्था छ, जसले 1971 सालदेखिको नै नाटक मञ्चन गरिरहेको छ। त्यति बेला चाहिँ हामीले आफ्नै बलबुतामा पैसा कलेक्सन गरेर, टिकट पुस गरेर हामी नाटक गर्ने गर्थ्यौँ। तर यो पश्चिम बङ्गाल सरकारले चाहिँ एउटा हामीलाई केही सहुलियत दिएको छ र जुन संस्थाले सिलगढीको दिनबन्धु मञ्चमा सरकारी उसमा चाहिँ कन्टिन्यू नाटक गर्छ, उनीहरूलाई चाहिँ 50% डिस्काउन्टमा हामीलाई हल दिने गर्छ होइन। अनि यो पश्चिम बङ्गालभरिको जम्मै नाटक संस्था, यहीँ पनि यहाँ भानु भवनमा पनि यो यदि वेस्ट बङ्गाल गभर्मेन्टको सूचना अनि सांस्कृतिक विभागले यो भवनलाई हेर्छ भने यहाँ पनि यस्तो छुट छ, कालिम्पोङमा पनि छ, खरसाङमा पनि छ। र हामीले कानेखुसी थिएटर एकाडेमीले नाटक गर्दै आएका छौँ, हामी फेरि पनि गर्नेछौँ। र अस्ति भर्खरै मात्र जोइन्ट डिरेक्टरसँग मेरो भेट भयो र उहाँसित कुरा भयो। उहाँहरूले भनेको नेपाली बङ्गाली नाटककार साथीहरूले चाहिँ बङ्गलामा नाट्य मेला गर्छ, why not नेपालीले पनि गर्दैन, अनि तपाईँ त सक्नुहुन्छ, तपाईँको सोर्स छ, तपाईँले एउटा गर्नुहोस् न दार्जिलिङ, खरसाङ, कालिम्पोङलाई लिएर। र त्यही भनेर चाहिँ मलाई एउटा म यहाँ त्यही प्रस्ताव राख्न आएको, जति पनि यहाँ खरसाङमा, दार्जिलिङमा, कालिम्पोङमा, इभन मिरिकमा पनि कोही नाट्यकारहरू छन् भने, रङ्गकर्मीहरू छन् भने र संस्था छन् भने चाहिँ उनीहरूले हामीसित मिलेर सिलगढीमा एउटा नाट्य मेला गर्ने हाम्रो विचार छ। र त्यसमा चाहिँ हामीले सिलगढी नाट्य मेला महोत्सव, यो चाहिँ पश्चिम बङ्गाल सरकारकोले सिलगढी नाट्य मेला प्रत्येक महिनाको नोभेम्बर महिनामा एउटा गर्दैछौँ हामी। त्यसमा हाम्रो नाटक पनि सङ्कलित छ। र म दार्जिलिङ, कालिम्पोङ, खरसाङका जम्मै नाट्यकर्मीहरूलाई जसको नाट्य संस्था छ उनीहरूलाई पनि म आह्वान गर्छु, कृपया तपाईँहरूले यसमा सामेल भएर हामीहरू सिलगढीमा नाटक गरौँ। र यसको हल बुक गर्नुलाई हामीले अक्टोबरमा बुक गर्नुपर्छ, 3 महिना अगाडि बुक गर्नुपर्छ र जनवरीमा फरवरीमा हामी त्यो नाटक गर्ने। र म यही मार्फत नै यो च्यानल मार्फत, यो च्यानललाई धन्यवाद छ, प्रेस गिल्डलाई म आभारी व्यक्त गर्दछु, यहाँले मलाई यहाँ बोल्ने मौका दिनुभयो। र तपाईँहरू सबैलाई म आह्वान गर्छु, हामी एकपल्ट बसौँ फेरि, म मेरो साथीहरू, मेरो एकाडेमिक साथी लिएर आएर यो हामी नाटक चाहिँ हामी यहाँ गर्ने, सिलगढीमा गर्ने। र यो एउटा प्रथम हुन्छ, किनभने यो हाम्रो पश्चिम बङ्गाल सरकारले, म फेरि पनि भन्न चाहन्छु, भाषा साहित्य संस्कृतिको लागि थुप्रै कुरामा सहुलियतहरू दिएको छ, तर हामीले त्यो फाइदा उठाउन सकेको छैनौँ र दार्जिलिङमा पनि भएको छैन। दार्जिलिङमा पनि यो जिटिएको इन्फर्मेसन डिपार्टमेन्टले गर्नु पर्ने यो नियम म जान्दिनँ, तर पश्चिम बङ्गालको सूचना अनि संस्कृति विभागकोले चाहिँ यो जिम्मा लियो भने चाहिँ मलाई लाग्छ दार्जिलिङमा पनि प्रत्येक महिना नाटक गर्नु तपाईँहरूले पाउनुहुन्छ। र यसभन्दा अघि हामी 3 महिना, यो 3 महिना अगाडि हामी नाटकको बुक गर्नेछौँ र तपाईँहरू संस्थाहरूलाई, प्रत्येक संस्थालाई म अनुरोध यहाँ जोइन गर्ने, सामेल हुने अनुरोध गर्छु। यसको निम्ति म हाम्रा पत्रकार भाइ, नाटक रङ्गकर्मी भाइ, हाम्रो भाइलाई के पो आदित्य रायलाई म जिम्मा दिन चाहन्छु। उहाँले जिम्मा लिन्छन् र उहाँले सङ्कलन गरेर भविष्यमा हामी कहिले हुन्छ तपाईँहरू एउटा समय फिक्स गरेर चाहिँ हामी त्यो फेरि एकपल्ट म मेरो साथीहरू लिएर आएर एकपल्ट फेरि तपाईँहरूसँग बस्नेछु। र हामी यस्तो ठुलो मौका पाएको छौँ, यो मौका चाहिँ हामीले चुकाउनु हुँदैन र हामीलाई हेपी मात्रै भन्नु हुँदैन, हामीले हेपिँदैन, हामीलाई मौका दिइराखेको छ। र अझै मलाई के अझै पनि म अनुरोध गर्छु भनेदेखि जस्तै भारतीय नेपाली गीतकार सङ्घ छ यहाँनिर, त why not हामीले पनि भारतीय नेपाली रङ्गकर्मी सङ्घ खोल्ने, why not हामीले भारतीय नेपाली के अरे थिएटर एकाडेमी नखोल्ने, त्यो पनि हाम्रो आवश्यकता कुरा छ। यो पनि म यसै म बिल मार्फत चाहिँ अनुरोध गर्छु नाटककर्मीहरूलाई, यसबारेमा पनि हामीहरूले विचार गर्नुपर्ने अवस्था छ। र अझै एउटा कुरा म भन्न चाहन्छु, हामीलाई फिल्म सेन्सर बोर्ड, म अझै एउटा कुरा जानकारी गराउँछु। भारत सरकारले 22वटा भाषालाई मान्यता दिएको छ र 22वटा भाषाले मान्यता पाएको भाषाहरूले चाहिँ हामीलाई यसरी नै भाषा साहित्य संस्कृतिको संरक्षणको निम्ति, सम्वर्धनको निम्ति चाहिँ हामीलाई यसरी मौका दिने गर्छ। र फिल्म सेन्सर बोर्डमा अस्ति भर्खरै मात्र हाम्रो धमिलो पहाड सिलगढीमा प्रदर्शन भयो, हाम्रो सञ्जीव सार्कीको प्रदर्शनमा, र त्यहाँ मलाई पनि निम्ताएको थियो। त्यति बेला मैले हाम्रो सांसद राजु विष्टलाई भनेको थिएँ, तपाईँले फिल्म सेन्सर बोर्डमा नेपाली एकजना राख्नुहोस् भनेर। त उहाँले मलाई के भन्नु भने मान्छेको नाम दिनुहोस् भन्यो। त मैले उहाँलाई भने मेरो छोरै गौडामा छ, मेरो छोरै फिल्मको डाइरेक्टर हो, तर मैले त उसको नाम दिएर त भएन यो त, तपाईँले एउटा काम चाहिँ गर्नुपर्छ। यसै मार्फत म हाम्रो राजु विष्टजीलाई मैले फेरि पनि जनाउन चाहन्छु, तपाईँले सूचना अनि संस्कृति विभाग सेन्ट्रलको उहाँ गएर चाहिँ नेपाली एउटा उम्मेदवार फिल्म सेन्सर बोर्डको लागि चाहिँ एकजना उम्मेदवार तपाईँले त्यहाँनिर निकाल्नुहोस्, त्यो एउटा अर्डर निकालेर चाहिँ हाम्रो त्यो फिल्म सेन्सर बोर्डमा चाहिँ नेपाली क्यान्डिडेटलाई राख्नुहोस् भन्ने मैले उनलाई त्यो एउटा मैले प्रस्ताव राखेको छु। र हाम्रोमा के हुन्छ भनेदेखिलाई अब फिल्म सेन्सर बोर्डमा हामीले फिल्म बारेमा जान्ने मान्छेलाई चाहिँ हामीले गर्नुपर्छ। र अस्ति यो जुन चाहिँ यो धमिलो पहाड भयो, त्यहाँ थुप्रै गन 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 भयो, यस्तो गरे यस्तो यस्तो गरे यस्तो गरे भनेर, तर यो कुरा स्यापस्यापै हरायो। हामी छनकमै उम्लिन्छौँ, फेरि सेलाइ नै हाल्छौँ। र हामीले यो एउटा जस्तै प्रड्युसर संस्था, भारतीय नेपाली प्रड्युसर सङ्घ अथवा भारतीय नेपाली डाइरेक्टर सङ्घ जुन चाहिँ हामीले एउटा यहाँनिर स्थापना गरेर फिल्म जान्नेहरूलाई फिल्म बारेमा ज्ञान हुनेलाई चाहिँ यसले सङ्कलन यो सम्मिलित सङ्घ बनाएर हामीले त्यसबारेमा लेखापढी गऱ्यो भने चाहिँ मलाई लाग्छ यो काम अवश्य पनि फत्ते हुन्छ। अनि अर्को एउटा म अझै एउटा कुरा चाहन्छु, हाम्रो यहाँ वर्कसप हुन सकेको छैन। हामी त्यस कारण हामीले यो कानेखुसीलाई थिएटर वर्कसप राखेका छौँ। वर्कसपमा हामी गरेर है, त्यसमा हाम्रो नानीहरूलाई अहिले त स्कुलमा पनि, कलेजमा पनि, युनिभर्सिटीमा पनि नाटक पढ्नुपर्छ, नाटक पढाइन्छ नानीहरूलाई। र हामीले नानीहरूलाई तलबाट नै यसरी हामीले वर्कसपमा गराउन सक्यो भनेदेखिलाई भविष्यमा हाम्रो थुप्रै नानीहरू हुनेछन्। किनभने हाम्रो नेपाली नाटक साहित्यमा, नेपाली रङ्गमञ्चमा चाहिँ नानीहरू पाउनु एकदमै साह्रो पर्छ, नानीहरू पाउँदै पाउँदैन हामीले। र हामीले त्यही स्कुल स्कुलले, कलेज कलेजले मोटिभेट गर्न सक्यो भने चाहिँ हामीले हाम्रो नाटकको मञ्च, रङ्गमञ्च चाहिँ फैलिन्छ। अब दार्जिलिङलाई हामी पहिला नाटकको राजधानी मान्थ्यौँ, दार्जिलिङलाई हामी पहिला रङ्गमञ्चको राजधानी मान्थ्यौँ। अहिले दार्जिलिङमा एउटा नाटक पनि हुँदैन। र म सुन्दैछु कतिजना बुजुर्गहरूले कतिजना भन्दैछ अरे उनीहरूले गर्छ, हामी त के गर्नु भनेर। त्यसो भनेर त हुँदैन नि, सबैलाई लिएर गर्नुपर्छ। हामीले गर्नेलाई गर्न दिनुपर्छ, गर्नेलाई प्रोत्साहन गर्नुपर्छ। जस प्रकारले हामी कानेखुसीले जम्मै तब्काका नानीहरूलाई, जम्मै तब्काका त्यो उमेर हामी हेर्दैनौँ, 60 वर्षका पनि छन्, 70 वर्षका पनि छन्, उनीहरूलाई उनीहरूको पात्र अनुसार हामी चयन गरेर हामी सिलगढीमा नाटक मञ्चन गरेर देखाउँदैछौँ। र यो हामी सबै दार्जिलिङको, अब एउटा कुरा अझै भन्न चाहन्छु म कि दार्जिलिङमा त भानुभवन छँदैछ, खरसाङमा नाटकको कुनै हलै छैन हेर्नुहोस्, अनि नाटक त हुँदैन हुँदैन। अनि कालिम्पोङमा पनि अहिले सेलाएको छ। र म कालिम्पोङको साथीहरूलाई पनि म यो नाम त म भन्दिनँ, नाम छुट्यो भने मन दुखाउला होइन, म अनुरोध गर्छु आउनुहोस्, हामी मिलेर गरौँ। ठुलो स्कोप छ, हाम्रो नानीहरूलाई त्यहाँनिर मौका पाउनेछ। र हामीले पश्चिम बङ्गाल नाट्य एकाडेमीबाट नाटक गर्नु सक्यो भने चाहिँ अझै एउटा फाइदा के छ भने म जनाउन चाहन्छु। म पश्चिम बङ्गाल नाट्य एकाडेमीसित सम्बन्धित छु। त्यहाँ बङ्गाली साथीहरू जहिले मलाई भन्छन्, खै तिमीहरूले त केही पनि गर्दैनस्, केही गर्न गर भन्छ। अनि हामी चाहिँ एउटा पश्चिम बङ्गाल नेपाली नाट्य एकाडेमी पनि हामीले यहाँनिर स्थापित गर्नु अत्यन्तै जरुरी देखिन्छ। र यसबारेमा म पछि बस्नेछु। अनि पश्चिम बङ्गाल नाट्य एकाडेमी, बङ्गला एकाडेमीले के गर्छ भनेदेखिले हामीले वर्षमा 4वटा नाटक मञ्चन गऱ्यो भने चाहिँ त्यो उनीहरूले त्यसको रिपोर्ट हेरेर उनीहरूले भविष्यमा हामीलाई त्यसले मान्यता दिन्छ अथवा अनुमोदन गर्छ हामीलाई। र हामीले कुनै पनि नाटक गऱ्यौँ भने चाहे दार्जिलिङमा गरौँ, चाहे कालिम्पोङमा गरौँ, चाहे सिलगढीमा गरौँ, चाहे खरसाङमा गरौँ, मानुस 1 लाख रुपियाँको बजेट भयो भने चाहिँ 50,000 चाहिँ बङ्गला नाट्य एकाडेमीले हामीलाई अनुदान दिन्छ। यो मौका हामी किन नगर्ने? अन्त हामी चाहिँ हेपेर नै सबले हेपे मात्रै भन्ने भनेर बस्ने। र अब यो समय आएको छ, म सबैलाई अनुरोध गर्छु जति पनि यहाँ रङ्गकर्मीहरू छन् आउनुहोस्, हामी मिलेर काम गरौँ र सरकारबाट पाउने कुरो चाहिँ हामी ठिक लिउँ। मेरो भनाइ छ, हामीले सुँगुर मार्नु पऱ्यो भने चाहिँ भालाले रोप्नुपर्छ, मुटुमै रोप्नु पऱ्यो नि त। सुँगुरको भुँडीमा भाला हालेर भएन। भैँसीलाई राँगोलाई छिराउनु छ भने चाहिँ बन्चरोले यसको टाउको खप्परमा हालेपछि मात्रै राँगा ढल्छ नि त। र हाम्रो अब यही मार्फत नै हामीले हाम्रो फत्ते गर्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ म यहाँबाट आह्वान गर्छु।
जुन तपाईँले भन्नुहुँदै थियो नि सिलगढीमा अब हुँदैछ नाटक महाउत्सव भन्दै, यसको अब क्राइटेरिया के होला? किनभने अहिले त नयाँ सरकार छ होइन, यसको सब्जेक्ट के हुनुपर्छ नाटक?
सबसे के पनि छैन, जस्तै व्यङ्ग्य जो लेख्नुहोस् के पनि छैन त्यसमा त। तर अब जातिभेदको कुराहरू गर्नु भएन। नाटक, मेरो नाटक त व्यङ्ग्य नाटकै हुन्छ। यसपालि मेरो 24 अगस्तमा होइन मेरो भङ्गेरी फुपू नाटक मञ्चन हुँदैछ। भङ्गेरी भनेको चाहिँ बङ्गलामा चाहिँ त्यसलाई चौरी भन्छ, फुपू भनेको पिसी, पिसी कसलाई भन्छ त्यो बुझिहाल्नुहोस्, त्यो माथि नाटक छ। अर्को एउटा मेरो नाटक कस्तो लाग्यो त अन्त, अब त्यो अहिलेकै राजनैतिक परिवेशमाथि छ होइन, त्यसमा त क्राइटेरिया केही पनि छैन।
जुन चाहिँ यो तपाईँले
पहिले चाहिँ थियो है, पहिले चाहिँ अलिकति डरसरी भएर अलिकति बाङ्गोटेर गयो कि त पुलिसले पक्रेर लगिहाल्थ्यो, अब त्यो छैन।
जुन प्रकारले यो नाटक महोत्सव गर्ने कुरा गर्नुहुँदैछ, कस्तो प्रकारले कति दिनको या कस्तो प्रकारले त्यो के त्यसको प्लानिङ रुट म्यापहरू केही सोच्नु भएको छ?
हजुर हजुर छ नि। अब के भनेदेखिलाई अब हेर्नुहोस्, मैले सोचेको छु दार्जिलिङ, खरसाङ, कालिम्पोङ र सिलगढी लिएर चारवटा ग्रुप हुन्छ है। र चारजनामा त्यहाँ चाहिँ अब नाटक चाहिँ हामीले 50 मिनटमा सक्नुपर्छ, दुईवटा नाटक 50-50, 10 मिनट चाहिँ ब्रिफिङहरू गर्नु पऱ्यो होइन, डाइरेक्टरले गर्छन् होइन। त्यो मैले एक दिनमा दुईवटा नाटक मिरिक छ, मिरिकको हामी सम्भव भयो भने चाहिँ हामी सिक्किमलाई पनि लिने, तर अब 6वटा टिम भयो भने चाहिँ हामी 3 दिन गर्ने, दुधवाला गरेर। चारवटा भयो भने चाहिँ चारवटा त हुनैपर्ने हो, किन दार्जिलिङ एउटा, खरसाङ एउटा, कालिम्पोङ एउटा, सिलगढी एउटा, दुई दुईवटा नाटक दुई दिनमा गर्ने है। त्यसको लागि अब हामीले बजेट यदि अब यहाँको संस्थाहरूले हाम्रो भाइलाई, हाम्रो यहाँ गाउँ गाउँने भाइलाई कन्ट्याक्ट गर्छन् भने है, हामी त्यो बसेर फेरि हामी आउँछौँ एकपल्ट आएर बसेर हामी त्यसको बजेटहरू गरेर त्यो हामी तपाईँहरूलाई गर्छौँ।
अब धेरैवटा ग्रुपहरू इन्ट्रेस्टेड हुनसक्छ यसमा होइन, कस्तो प्रकारले छनौट गर्ने के गर्ने?
नगर्ने हामी त्यो जति ग्रुप हुन्छ, अब 4वटा भयो भने 2 दिन भयो, 6वटा भयो भने 3 दिन, 8वटा भयो भने 4 दिन।
होइन, एउटै क्षेत्रबाट अब जस्तै मिरिकैबाट ज्यादा हुनसक्छ, कालिम्पोङबाटै दुईजना तिनजना हुनसक्छ, दार्जिलिङबाटै तिनजना।
त्यो बारेमा चाहिँ हामी बसेर गर्नुपर्नेछ। अब त्यो राम्रो कुरा गर्नुभयो कि त्यो चाहिँ हामी बसेर हामी एउटा टिम बनाउँछौँ यहाँनिर होइन, दार्जिलिङ, सिलगढी, कालिम्पोङ लिएर बोलाएर मेन चाहिँ अब भाइले नै हेरिदिनु पऱ्यो है, गरेर हामी त्यो अनुसार छान्छौँ। अब
योलाई हामीले यो नाटक जुन महाउत्सव हुँदैछ यसलाई हामीले कम्पिटिसनको तौरमा पनि गर्नु सकिन्छ?
न गर्नु नगर्ने त्यो चाहिँ हामी कम्पिटिसन चाहिँ अलग्गै पाराले गर्ने। अब कम्पिटिसन गर्दाखेरि सुन त, म मेरो नाटक त्यहाँ पसेर कथङ्कल मैले पुरस्कार पाएन भने त म त बदनाम हुन्छु नि त फेरि, कृष्ण प्रधानको नाटक ऊ भयो भने होइन। त्यो नगरेर हामी एकदम एज अ जेन्टल टकमा भद्र प्रकारले एकजना तपाईँहरूलाई कुनै पनि संस्थालाई हामी आदरपूर्वक ल्याएर त्यहाँ मञ्चन गराउने।
जम्मै टार्गेट चाहिँ तपाईँले कहिले गर्नुभएको छ यसको गर्ने? जनवरी
जनवरी, हजुर जनवरी हामी अब यो मिलेपछि चाहिँ अक्टोबरमा हामी बुक गरेर डेट फिक्स गर्ने है। अब 24मा हुन्छ, 25मा त हुँदैन होला, जनवरीमा मेरो नाटक पनि छ, 26, 27, 28 हुँदैन, फरवरी फर्स्ट विकमा पनि गर्ने हामी।
यो जुन नाटकीय ग्रुप हुन्छ जतिवटा पनि होस्, उनीहरूलाई के छ त्यस्तो खालको, मतलब केही सरकारी तौरबाट केही
त्यो चाहिँ छैन, के पनि छैन। त्यसो त अब हामीले पैसा मिलाएर सबजनाले मिलाएर कति हुन्छ खर्च गरेर है, त्यसमा 50% छुट हामीलाई छ, त्यो अनुसार चाहिँ हामी गरेर अब त्यो अनुसार हामी मिलाउनु पर्यो। तर सरकारबाट हामीले केही पनि छैन, किन हाम्रो फर्स्ट टाइम हुँदैछ नि त। हामीले जब यसलाई कन्टिन्यू 4पल्ट गऱ्यौँ भने चाहिँ नाटक उत्सव चाहिँ त्यति बेला चाहिँ सरकारले हामीलाई त्यो छुटको हामीले आर्थिक अनुदान प्रदान गर्छ। तर हामीले पहिला गर्नु चाहिँ पर्छ, नगरे जस्तै कानेखुसी लगातार नाटक, हाम्रो नाटक कतिवटा 3वटा भयो होला होइन, अब 5वटा हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई 7,000 रुपियाँ हल भाडा छ, हामीलाई 3.5 मात्रै लिन्छ अहिले। अब अझै हामीले कन्टिन्यू गर्नु सक्यो भने चाहिँ हल भाडा 2,000 मात्रै पर्छ। 2,000 पऱ्यो भने त हामीले एकदम छुट नै त्यहाँबाट हामीले त्यसै अडियन्सहरूलाई बोलाउँदा पनि हुन्छ।
भने चाहिँ नाटकको ग्रुप जानु पर्यो, नाटक मञ्चन गर्नु पर्यो, आउनु पर्यो, उनीहरूको लागि त्यस्तो टिकट त्यस्तो केही छैन।
आउनु परिहाल्छ। त्यसो मिलाउने हामी त्यो त व्यवस्था त त्यो व्यवस्था मिलाएर हामी बस्ने खानेको व्यवस्थाहरू गर्ने नि होइन, त्यो गर्ने। अब टिकटको पैसा कति हुन्छ त्यसको त्यो भएमा त्यो पैसा पनि दिने उहाँहरूलाई आधा आधा बाँड्ने, हामी चार भागमा जति कलेक्सन हुन्छ राम्रो कलेक्सन हुन्छ होइन। तपाईँहरूले पनि यताबाट गर्नुहुन्छ, कालिम्पोङले गर्ला, उताले गर्ला होइन। किनभने ठन्डा महिनामा चाहिँ हाम्रो टार्गेट के छ भने पहाडबाट अधिकांश मानिसहरू त्यहाँ आउँछन्,
त्यो ग्रुपलाई रेजिस्ट्रेसनहरू फीहरू के लाग्छ?
त्यो पर्दैन, के पनि पर्दैन। खालि हामी चाहिँ मैले चाहिँ योजना गरेको छु, सबै योजना त मेरै हो है। अब यसमा हामीले चाहिँ कति हुन्छ, 4 ग्रुप जति हुन्छ भने चाहिँ त्यो कति खर्च पर्छ, त्यो खर्च गरेर हल त बुक गर्नु पऱ्यो। त्यसपछि फेरि त्यो जिएसटीबाट पनि पर्मिसन लिनु पऱ्यो, त्यसको लागि कतिवटा खर्च, त्यो खर्च हामी मिलाएर गर्ने पहिला त्यो टिकट छाप्यो त्यसरी गर्ने। त्यसमा हामीले कुनै संस्थाबाट पैसा नलिने।
सम्पर्क कस्तो प्रकारले गर्नु?
सम्पर्क त अब भाइ हाम्रो के अरे हाम्रो भाइ राया भाइले नै गर्नुपर्छ, अब उहाँ नाटकमा उस्ताद हुनुहुन्छ होइन।
दार्जिलिङमा चाहिँ तपाईँले राया भाइलाई जिम्मा दिनुभएको छ भने कालिम्पोङ, दार्जिलिङ, मिरिक कसलाई कसलाई दिनुभएको?
हजुर कालिम्पोङमा हामी सोचेर अब उहाँले सम्पर्क, मैले फेसबुकमा हालेँ है, हाल्दाखेरि धेरै नाम भनिदिनु भयो, उहाँले गर्नुपर्छ भने त्यहाँ रेस्पोन्स केही पनि गरेन। मैले पनि भेटौँ न हामी गरौँ न हामी भन्दाखेरि उहाँले केही गर्नु भएन। अनि त्यो भएर म बाध्य भएर आज यहाँ आउनु पऱ्यो। र अब हामी कालिम्पोङमा बस्छौँ, हामी फेरि बसेर उहाँ कन्ट्याक्ट गर्छौँ होइन, अब उहाँहरू आउनुभयो भने ठिकै छ, त्यो अनुसार हुन्छ। अब उहाँहरू अब टिमै भएन भने त मेला गरेर भएन नि त, मेरो मात्रै नाटक 6वटा नाटक गर्नु सकिँदैन, एक है बोरिङ पनि हुन्छ। त्यो मेरो विचार छ। अब यहाँको संस्थाहरू चाहिँ कालिम्पोङको, खरसाङको, दार्जिलिङको चाहिँ आउनु पऱ्यो, हामी गर्छौँ नाटक भनेर। त्यो पनि अब हामी डिस्कस गर्छौँ त्यसको कसरी गर्नु के गर्नु।
कहिलेसम्म त्यो ग्रुपले नाम दिइसक्नुपर्ने हो?
अब उहाँले झट्टै यो मेरो त अब भोलि तपाईँले छोड्नुहुन्छ होला प्रेसमा होइन, अन्त त्यसपछि त उहाँहरूले फटाफट कन्ट्याक्ट गरिहाल्छ होइन, त्यो गर्नु सर। र यो विशेष गरेर हाम्रो फिल्म सेन्सर बोर्ड, हाम्रो चाहिँ एउटै मेरो अनुरोध छ, जसरी भारतीय नेपाली गीतकार सङ्घ छ यहाँनिर होइन, पुरणजीहरूको, र हामीले पनि एउटा दार्जिलिङ, कालिम्पोङ, खरसाङ अथवा भारतभरिकै नाटककार लिएर एउटा संस्था चाहिँ खोल्नु आवश्यक छ, एक नम्बर। दुई नम्बर कुरो यो फिल्म प्रड्युसर एउटा बोर्ड बनाउनुपर्छ हामीले दार्जिलिङ भारतीय तौरमा नै। अनि त्यसपछि यो प्रड्युसर अथवा डाइरेक्टर ग्रुप बनाएर यहाँबाट एउटा हामीले के गरेर चाहिँ रेजिस्ट्रेसन गरेर चाहिँ हामीले आन्दोलन गर्न सक्यो भने, आन्दोलन के भन्नु अभियान गर्न सक्यो भने चाहिँ सेन्सर बोर्डमा हाम्रो मान्छे बस्छ र यसरी फिटी फिटी पर्नु पर्दैन। हामी त अस्ति त्यो धमिलो पहाडमा त्यो दुनियाँभरि के के लेखे फेसबुकमा, यस्तो भएन उस्तो भएन भने अहिले साफसुफ सेलायो। त्यसले गर्दा चाहिँ हामीले यो विषयमा पनि हामीले खोज्नुपर्छ भनेर चाहिँ म यहीँबाट आह्वान गर्छु।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.